नमस्ते, म चाहिँ कर्णालीको पुल घुमेर आइसकेँ। कर्णाली भनेर चाहिँ यता चाहिँ यो साइड चाहिँ कैलाली, उता पारिपट्टि चाहिँ यो पुलदेखि पारि चाहिँ बाँके, यता चाहिँ कैलाली जिल्ला प्रवेश गरिँदो रहेछ। त्यो भएर यहाँ चाहिँ सबैजनालाई नयाँ ठाउँको नयाँ भिडियो सबैले माया गरिदिनु होला भन्दै, अब यहाँबाट धनगढी पुग्न चाहिँ लगभग कति छ भने 3 घन्टा, 2-3 घन्टा भन्ने छ। लम्की पुग्नलाई यहाँबाट 13 किलोमिटर कति हो यो, 13 किलोमिटर होला लम्की भने होइन, त्यस्तो छ। अनि यो चाहिँ कैलाली जिल्ला रहेछ। ल मेरो गाडी चाहिँ यो मालिका भन्ने गाडी हो। म अहिले आएको गाडी चाहिँ यो मालिका भन्ने गाडीमा चाहिँ आएको हो। यो ढिलो ढिलो रहेछ यार, लास्टै ल्याङ गर्दो रहेछ, ढिलो ढिलो टाइपको रहेछ क्या, त्यो भएर गाह्रो भएको छ। यहाँ चाहिँ माछाहरू त्यस्तो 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 के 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 बिक्री हुँदो रहेछ क्या, तारीवरी माछा साछा गरेर त्यस्तो बिक्री हुन्छ, चटपटेहरू बिक्री हुन्छ। यहाँ पुरै आनन्द रहेछ। यो चाहिँ के हो ब्रदर?
150 कति दिउँ?
यो चाहिँ के हो? यो कहाँको हो?
माछा हो।
यो चाहिँ
सोल्टी बजारको।
दाइले पनि घात हान्नु भएन भाइलाई।
दुइटा लैजाऊ न, एउटा थपिदिउँला सानो होला है। दुइटा लैजाऊ, एउटा म तिमीलाई थपिदिउँला क्या।
के हो? यो चाहिँ यत्तिकै खान मिल्ने?
200 मात्रै दिनु क्या तिनवटाको समाते। राख। दिन्छु भनेको क्या लग्नलाई।
यो चाहिँ माछा रहेछ है। यो चाहिँ उयो गर्ने माछा रहेछ।
को राम्रो खाले ल।
यो चाहिँ कर्णालीको माछा हो क्या कि कहाँको?
कर्णालीको।
सानो राख्नु पऱ्यो नि त अनि त्यो।
ल यार ल राख।
यो चाहिँ अब खानु मिलो यत्तिकै, गाडीमै खान नि पाइयो भयो।
खाना मिल्यो मिल्यो।
प्याक गरिदिनु ल।
लाने हो भाइ,
नलाने
के गरौँ, मेरो एउटा बोनी गरौँ।
लाने हो भाइ,
नलाने हो।
दाइलाई होइन, त्यति कतिचोटि सोधेको थिएँ हजुरलाई, भन्नु त आफू।
लाने भाइ।
खै कस्तो छ
खतरा माछा हो, खतरा खतरा हुन्छ।
यो चाहिँ? कसरी यो चाहिँ?
यो 100 झन्, यो 100को दुइटा।
यो एउटा दिन छ। यो चाहिँ खान मिल्छ कि पकाउनु पर्यो?
मिल्छ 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 मिल्छ।
म त पकाउनु ठाउँ छैन नि फेरि मेरो कहीँ। ल अचार हालिदिनु न।
पर्दैन, अचार हालिदिउँ। कहाँ भिडियो बनाउनु भएको?
भिडियो बनाएको। यो चाहिँ कर्णाली हो नि त दाइ,
अरे मिठो बाबु।
यो यतिकै खानु मिलो?
मिल्यो ल्याउनु, म भिडियो त कोही उ निकाल्नु,
हुन्छ होइन, भइहाल्यो। ल कर्णालीको माछा पनि खाइयो है साथीहरू, कर्णालीको माछा यो
टेस्ट गरिहाल्नु। मस्त फ्रेस बनाएको, साफसफाइ मिल्दैन।
मिठो हुन्छ। ल कर्णालीको माछा पनि खाइयो। अब यहाँबाट चाहिँ कति घन्टा लाग्छ धनगढी पुग्नलाई?
लाग्ला दुई ढाई घन्टा।
2-2.5 घन्टा। यो पछाडि गोजीमा दाइ पैसा छ, यहाँ निकाल्नु। हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ होला, हो त्यहाँ, हो त्यहाँ हो, ठिक छ। ल thank you. ल 100 रुपियाँको माछा खाइयो है, 100 रुपियाँको माछा। यो चाहिँ यहीँ कोही उसकै भनेर खाएको खास चाहिँ यो के अरे यो कर्णालीकै भनेर खाएको, कर्णालीको हो कि के को लेखेको छैन। कर्णाली पुल, हामी कैलाली, मान्छे भोजपुरको। नयाँ ठाउँ आउनलाई पनि मजा आउँदो रहेछ, यस मजा आउँछ।
यो माछा चाहिँ यतातिर चाहिँ धेरै बिक्री हुँदो रहेछ। यसरी नै बोकेर हिँड्नु हुँदो रहेछ, फाल्टो फाल्टै एउटा उसमा पकाइवरी बोकेर अनि बेच्दै बेच्दै। ल मेरो भिडियोलाई यहीँ एन्ड गर्छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा फेरि जोडिनेछु। मेरो गाडी चाहिँ यो गाडी काठमाडौँबाट चढेको, हिजो 3 बजे चढेको, अहिले यहाँ कति 10 भइसक्यो, अझै 3 घन्टा 2.5 घन्टा लाग्छ अरे धनगढी पुग्नुलाई, गाह्रो छ। आजै फर्किने भन्ने कुरा हो, आज फर्किएला जस्तो छैन। गाडी पाइयो भने, पूर्व गाडी पाइयो भने फर्क्यो, पाइएन भने फर्किँदैन, भोलितिर फर्किन्छु भन्दै नमस्ते सबैजनालाई। मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। बाई बाई, नमस्ते कर्णाली, नमस्ते कर्णाली।